नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ नानु सिंह ठकुरी, आयुषको मम्मी। अहिले आमा छोराको विवादले सामाजिक सञ्जाल छाइरहेको छ र छोराले दुई तिनवटा बिहा गरेको हाम्रो आमाले चरित्र हुन् र उहाँको आफ्नै परिवार छ, उता अर्कै छुट्टै छोराछोरी छन् भनेर सामाजिक सञ्जालमा फोटो राखिदिइसकेपछि आयुषको मम्मीले मैले अर्को विवाह गरेको पनि छैन, कामको सिलसिलामा कसै त फोटो खिचियो होला, तर मैले कहीँ विवाह गरेको पनि छैन, मेरो अर्को कुनै कोही पनि छैन र छ भने मलाई ल्याएर देखाइदिनु, यसरी चरित्र हत्या गरेर गर्न पाइँदैन, कोही छ भने ल्याएर देखाइदिनु भनेर भनिरहनु भएको थियो र यो विवादले चरम सीमा नाघिसकेको छ। अहिले आयुषले सामाजिक सञ्जालमा आएर चरित्रहीन भनिएपछि घरबेटीले पनि उहाँलाई चरित्रहीन आइमाई भनेर ट्याग लगाएर घरबाट निस्की भनेर भनेका रहेछन् र मलाई घरबेटीले यसो भने भनेर उहाँले आफ्नो छोरासँग गुनासो पोखेपछि मैले घरमा ल्याएर चाहिँ मैले राख्न सक्दिनँ, बरु कोठा खोजेर राखेर भाडा तिर्दिन्छु भनेर भनेका रहेछन्। र अहिले सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गरेको भनेर आयुषको मम्मीले आयुषलाई गाली बेइज्जतीमा मुद्दा हाल्नुभएको छ भन्ने कुरा पनि आइरहेको छ। र आमा छोरा दुईटा बीच यतिमा सम्बन्ध बिगारेर कोही बिचको मान्छेलाई कसैको बिचौलियालाई फाइदा लुट्नको लागि यो हुँदैछ कि छोराले पनि आफ्नो मम्मी हो भनेर सामाजिक सञ्जालमा कुरा नगरिकन मम्मीसँगै भन्नुपर्ने र आयुषको मम्मीले पनि जे कुरा भन्नुपर्ने थियो बरु फोनमै अथवा आफ्नो छोरालाई भनेर बाहिर सामाजिक सञ्जालमा नआए हुन्थ्यो। उहाँहरू दुई बिच फाटो पारेर बाहिर अरूलाई रमाइलो भइरहेको छ र सबैले रमाइलो मानिरहेका छन्। तर पनि आमा हुन्, जे भए पनि आयुषको पनि जन्मदिने आमा हुन् र आफ्नो छोराले बनाएको घरमा उहाँलाई पनि बस्न मन हुन्थ्यो होला। अलिकति गल्ती गरेकै भए पनि आयुषको लागि त जे भए पनि 9 महिना कोखमा राखेर हुर्काएकी आमा नै हुन्। थोरै कुरो आमाले केही खराबै भने पनि आयुषले अलिकति सहनु चाहिँ पर्ने हो। आमाको पनि को छ त भोलि छोरो हुर्केपछि मलाई माया गर्ला, अब मेरो हेरचाह रेखदेख गर्ला भनेर आफ्नो एउटा अमूल्य फुल हुर्काएकी छन् र आफ्नो भविष्य सबै सर्वथोक त्यही हो छोरो भनेर आमा बसेकी छन् भने आमाको पनि अरू को नै छ र आयुषले पनि त्यसरी चित्त नदुखाए हुन्थ्यो। उहाँहरू बिचमा कसैले फाइदा लुट्ने उद्देश्यले आमा छोरालाई उचाल दिएर पो यस्तो भएको छ कि उहाँहरू बिच दुवै पक्ष बसेर सम्झाइदिने मान्छे भयो भने उहाँहरूको पनि यति सामाजिक सञ्जालमा आउनु हुने थिएन होला। अब आयुषको मम्मीको पनि आफू 6 दिनको सुत्केरी हुँदा आफ्नो श्रीमान गुमाइसक्नु भएछ, दुःख पीडा पोख्ने उहाँको पनि अरू कोही पनि छैन। अब छोरो ठुलो भयो, हुर्केपछि आफ्नो लागि सहारा हुन्छ भन्ने बेलामा आमा छोराको कन्ट्रोभर्सीले गर्दा सबै आफन्तहरू पनि गुमिसकेका छन् र आमाको लागि पनि सहारा कोही छैन। किन यसरी आमा छोराहरूको जुवारी सामाजिक सञ्जालमा चलेको होला र चित्त नबुझेको कुरा भए आमाले पनि छोरालाई भन्ने भइहाल्ने थियो र छोराले पनि आमालाई आमा यसो नगर्नु भने हुन्थ्यो। किन यस्तो भएको होला? हजुरहरूलाई के कस्तो लाग्छ? र अहिले त झन् भन्दा भन्दै मुद्दा परेको छ भन्ने कुरा पनि आइसकेको छ। यसमा कसको गल्ती होला र हजुरहरूलाई यसबारे नयाँ केही अपडेट छ भने पनि हामीलाई जानकारी गराउनुहोला। र हजुरहरूको के जानकारी छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।